सो गाइजहरू हामी चाहिँ टक्क लगाएर अब चाहिँ घर फर्किँदैछौँ समीर र म है। अब चाहिँ यसो हल्का यहाँ च्याटिङ हुँदैछ। सो अब सिधै
नयाँ नयाँ गिफ्ट आउन सक्छ भविने।
हाम्रो नयाँ नयाँ सामान आउनु सक्छ है। अब हेरौँ, अपडेट गर्दै गरौँला। अहिलेलाई चाहिँ पेन्डिङमै छ हाम्रो, केही नयाँ नयाँ कुरा आउँदैछ। सो अब चाहिँ हामी पहिला घर फर्किन्छौँ अनि अहिले एकछिनमा थाहा हुन्छ है त। सो हामी चाहिँ हाम्रो नयाँ गिटार लिनलाई जाँदैछौँ टक्क लगाएर समीर र म। हामीले अर्डर गरेका थियौँ। So this guitar is sponsor by हाम्रो दिदी भावना दिदी। Thank you for the guitar है। हामी चाहिँ पहिला इनड्राइभमा पठाइदिनु भएको छ अरे, डेलिभर गरिदिनु भएको छ। सो टक्क गिटार लिन जाँदैछौँ है। त्यसलाई घरमा आएर अनबक्सिङ गर्नुपर्ने हुन्छ। Right now 21:43। So अगाडि गिटार लिउँ अनि त्यसपछि भेटौँ है त। सो टक्क लगाएर राम्रो गिटार आइसकेको छ।
पेमेन्ट त उता दिइसक्नु भएको छैन होइन?
पेमेन्ट त भइसकेको छ, त्यो पनि चेक गर्नु होला न, कन्फर्मै गर्नु होला है।
टक्क लगाएर राम्रो गिटार आयो है। सो टक्क लगाएर हाम्रो नयाँ गिटार आएको छ, अब देख्न सक्नुहुन्छ। अब चाहिँ हामी टक्क लगाएर घर गएर अनबक्सिङ गर्छौँ अनि त्यसपछि हेरौँला है त। अब सिधै पहिला गर्छौँ अनि त्यसपछि
घर गएर साउन्ड चेक गर्छौँ है।
ल
यो लेफ्ट गिटार भइसकेको छ, अब घर गएर साउन्ड चेक गर्छौँ है।
ल। सो अहिले यति नै, सिधै घरमा भेटौँला है त। नयाँ गिटार आइकाइजहरू
यता ल्याऊ, यताबाट, यता ल्याऊ,
ल बिचमा बिचमा ल ल ल
हो यहाँ केटा, यहाँ केटा, यहाँ अनबक्सिङ हुन्छ यहाँ।
ल ल ल ल ल,
बत्ती बाल्नु माम, बत्ती बाल्नु न, फोकस पुगेन, फोकस पुगेन, बत्ती बाल्नु।
काम पाएन काम पाएन। कस्तो फोकस पुगेन हौ।
भोटे सबले काम पाए।
सबैको लाइट बालौँ न लु यहाँ मोबाइल।
लाइट बाला लाइट ट्यार एकछिन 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 स्न्याप पनि बनाउनु पर्ने हुन्छ है। नयाँ हाम्रो गिटार अनबक्सिङ हुँदैछ गाइजहरू। टक्क लगाएर ट्याप्प लगाएर लेफ्टी हो नि हामी, लेफ्टी भएपछि लेफ्टी चाहियो नि त मामा।
तार त अनि राइटबाट होला नि त, ठ्याक्कै कहाँ
बाङ्गे मुला
काट्नु नि चक्कु होला त्यहाँनिर।
चक्कु त केटा यहाँ
यो खोलेको त
हो, ब्याग चाहिँ तर दामी लाग्यो है।
चक्कु चाहिन्छ केटाहरूलाई।
क्याप हो।
आफ्नै चक्कु चलाउँ।
दाइ ल्याउँदा केही छुट्याउँछ
त्यसो भन्नु अहिले भिडियोमा के के बोल्दै गर्नु,
ओ, मलाई त फेरारी यो के हो यो?
खै पैसा सिकौँ
कान्छा?
नभएको पैसा चाहिँ कहाँबाट।
कुन चाहिँ ब्रान्ड फेरि?
यहाँ
यामाहा मलाई शङ्का लागिरहेको।
होइन मामा?
खोल्नु जान्दैन भाइ।
ओ, क्यापो पनि बब्बाल
ओहो दामी टिलिक्क टल्केछ।
खै म भन्दा नि सेतो छ क्या। खै लु त यता, खै केटा हो, छ्यास छ्यास यता यता छ।
दर्शकहरू धेरै भए।
र कट्टु पनि च्यातेछ।
फोटो
राजा नाइ प्रजाहरूले बजाउनु मिल्छ मिल्दैन नि?
वाह दामी सुनिन्छ।
ए
सुरुमा थियो यो
साउन्ड चाहिँ हो।
सुरुमा थियो यस्तो सानो।
सबै कुरा नयाँ मजा आउँछ केटा हो।
विनोद ओ
आशिषले हात ल्यायो नि, आशिष न हात नल्याऊ
के भन्न चाहनुहुन्छ त आशिष सर?
म यो राजाले नबजाइकन प्रजाले बजाए एकदम गलत भयो।
ए राजालाई बजाउनु दिइहाल्न न। ए यता राजालाई बजाउनु दिएन,
ए यहाँ राजा लु,
ए बजाउनु दिएन आशिषलाई,
को आशिष एकछिन छोन एकछिन
यो होइन, अहिले यो सुन,
मेरो पालो अब मेरो त
कहाँ
आशिषलाई बजाउनु दिएन।
यो अहिले भर्खर यो नयाँ स्ट्रिङ लेफ्ट, यसलाई यो राइट हो नि त खास गरेर यसलाई लेफ्ट बनाएको हो नि त स्ट्रिङ अलिक।
हल्यो भने
यो भने केटीलाई केटा बनाएको थियो क्या।
अब हेर पिकअप हाम्रो यहाँ छैन, जोड्ने यहाँ छ। ए
तार पनि किनेर स्पिकरमा लगाएर टिडिङ टिडिङ। मैले त जिन्दगी नयाँ गिटार छुएको
अब त
ओ आशिषलाई छुन्देऊ न पहिला
छैन।
ए मामा नानु है।
सो यो चाहिँ अब
मामा, आशिषलाई पहिला छिटो, राजालाई दिनु रे।
ओ लाइन आयो।
एक सेट एउटा स्ट्रिङ
ओए, मेरो त आउनै अट्दैन त यहाँ त।
क्यापो
स्पिकर पनि आएको
छैन स्पिकरको छुट्टै पैसा परेन आशिष सर।
हो होइन, बोनसमा आउँछ भने
भविना यो एक्सेसरिजमा के छ? स्ट्राप छ एउटा, क्यापो छ, अब गिटारको लागि एउटा ब्याट्री भइहाल्यो, त्यसपछि एउटा
माम्स यता छ्यास।
कोही कोही चाहिँ तलसम्म गएको साथीहरूलाई पसिना आइसक्यो।
स्ट्रिङ पिक,
पक्कै पुरानो मान्छे के हुनुपर्छ।
दुईवटा पिक।
दुईवटा पिक अरू खाली।
मामा यता आशीलाई बजाउनु दिइहाल्नु ल।
आमामामा के हो यो त, अनि टोकाउँ टोकाउँ लाग्ने खालको त।
यो त औँलै अट्दैन त यहाँ त, के हो?
मामा तपाईँको यो भारी भयो तपाईँलाई।
यो नयाँ भएर अहिले अलिक यो तन्किएको के अरे तातेको छैन, अब बच्छ।
अब तातेपछि त गर्दै गएपछि तातिन्छ नि बुढा।
तातिन्छ नि मैले
हे माम्स यता छ्यास।
उँधो पनि जाउँ अहिले बिचरा।
आमामा खै यसको ऊ छैन के भन्छ यता झुन्डाउने
हामीलाई त काम छैन यसमा राइटजीलाई त
तर यो निकै बानी गर्नुपर्ने रहेछ।
के भएन।
यो के को बेटी हो यो चाहिँ?
यसमा चाहिन्छ नि त कान्छा,
बढी ल तिमीलाई यो
त्यो
खुल्दैन नि त फेरि।
यो चाहिँ यो
चाहिँदैन मलाई।
ल ल राख ल ल ल मामा
सेटै दिनुहुन्छ स्ट्रिङ?
अनि
यो दुलो होइन।
so hello and what is up गाइजहरू, new day new vlog अनि welcome to Babin Rai vlog भन्नु पऱ्यो। सधैँ चाहिँ अब डेली भ्लग लिएर आएको छु। आजदेखि चाहिँ हाम्रो कलेज पनि सक्यो, हिजोदेखि नै सक्यो भन्नु पऱ्यो। आजदेखि चाहिँ अब छुट्टी नै भन्नु पऱ्यो, इक्जाम नभइन्जेलसम्म। अनि आज चाहिँ दामी घाम लागेको छ, हिजो त पानी परेर कामसाम पनि भएन। आज चाहिँ कामसाम हुन्छ कि हुँदैन अहिले थाहा हुन्छ। सो यस्तै छ भन्नु पऱ्यो दिनचर्या। अब अहिलेको लागि चाहिँ म यसो ठुलो मम्मीहरूकोतिर जाँदैछु। हिजो चाहिँ ठुलो मम्मीको बर्थडे थियो, तर I'm sorry म चाहिँ जान पाइनँ, यताउता गर्दा सक्यो भन्नु पऱ्यो। अनि ह्याप्पी बिलेटेड बर्थडे टु ठुलो मम्मी भन्नु पऱ्यो। अनि यस्तै छ। अब चाहिँ म यसो हल्का ठुलो मम्मीहरूकोतिर जान्छु। सो सिधै अगाडि साइकलतिर भेटौँला। सो इन्जोय the vlog. अनि नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै भ्लगलाई अगाडि बढाउँ है त। हाम्रो कुखुरा सुखुरा यस्तै छ भन्नु पऱ्यो। अब सिधै अगाडि भेटौँ है त। अझै घाम दामी लगाएर बादल पुरै सफा छ, आकाश सफा छ भन्नु पऱ्यो। सो अहिले अगाडि भेटौँ है त। सो अब बिहान बिहान त दामी घाम लागिरहेछ भन्नु पऱ्यो आज त। हिजो त पानी परेन, हिजो अस्ति पानी पऱ्यो भन्नु पऱ्यो। हिजो त सिमसिम पऱ्यो, तर ठुलो पनि छैन पानी त। अब यस्तो घाम दामी लागिरहेछ। सो यस्तै छ है, म लाग्दैछु भन्नु पऱ्यो। अब सिधै अगाडि चोकतिर भेटौँला है त। सो म चाहिँ चोकतिर जाँदैछु भन्नु पऱ्यो, पुगेँ पनि भन्नु पऱ्यो। अब यस्तै छ। अब के गर्नु गाह्रो छ जिन्दगी यस्तै छ है। अब टक्क लगाएर आज चाहिँ काम भयो भने कामतिर जान्छु, नभए घरतिर बस्ने हो फेरि। छुट्टी छुट्टी भयो भने चाहिँ यसो रिपोर्ट पनि तयार गर्नु पऱ्यो, पढ्नु पनि अब सुरु गर्नु पर्ला। बोर्ड इक्जाम कहिले त्यो चाहिँ थाहा छैन। अब हेर्दै जाउँ। अब दिनचर्याहरू यस्तै छ। अब के हुन्छ कसो हुन्छ तपाईँहरूले देखिहाल्नुहुन्छ। म लाउन लायकहरू त्यो त लगाइहाल्छु। हाम्रो भाइले के गर्दैछन् हौ। सो यस्तै छ है। अब ठुलो मम्मीहरूकोमा जान्छु, एकछिन बस्छु अनि भ्लग पनि एडिट गर्नु छ मेरो। अब भ्लग एडिट गर्छु अनि त्यही हो, यस्तै छ भन्नु पऱ्यो दिनचर्याहरू त। घाम पनि दामी लागेको छ। सो अब सिधै अगाडि भेटौँ है त ठुलो मम्मीहरूकोतिर। सो टक्क लगाएर चाहिँ चिया खाँदैछु म। ठुलो मम्मी चाहिँ भर्खर खाएर जानुभयो, म चाहिँ यसो भिडियो पनि एडिट गर्दैछु। सो अब एकछिनमा भेटौँ है त। के भन्न चाहन्छौ त हाम्रो दाईको भ्लगमा?
लाइक सब्सक्राइब सबै गरिदिनु।
हाम्रो एल्साले फेरि अर्को तेस्रो लट भइसक्यो चिया खाँदा खाँदा। काम छैन अरे आज पनि। अनि भिडियो भ्लग बनाएर टक्क लगाएर एक्सपोर्ट हुँदैछ। अब काम त अब सिधै नयाँ वर्षपछि मात्र अरे। सबै साउनीहरू सबै नेवारी परेर हेर्नु न, सिधै नयाँ वर्ष पछाडि मात्र अरे। अब कामसाम गाह्रो छ हौ। अब आज पनि घर बसाइ नै हुन्छ भन्नु पर्यो। चिया नखाएको? सो म चाहिँ ठुलो मम्मीहरूकोबाट पनि निस्केर अब घर लाग्दैछु। कामसाम अब छैन रे, कामसाम अब सिधै नयाँ वर्षपछि भन्नुभयो काकाले। अब सबै हाम्रो साउनीहरू नेवारी हुनुहुन्छ नि त, त्यही भएर पनि होला। अनि बाटो पनि बन्द छ नि त, त्यहाँ बाटो बन्दै छ अस्ति हामी फर्किने बेलामा। सो अब सिधै घर जान्छु, खानासाना खान्छु अनि भ्लग पनि अपलोड गर्छु। भ्लग चाहिँ एक्सपोर्ट हुँदैछ। अब यस्तै छ भन्नु पऱ्यो। अब सिधै घर जाउँ अनि घरतिर भेटौँला है त। दिउँसोतिर के गर्छु खासै प्लान त छैन। सो हल्का रिपोर्ट सिपोर्ट पनि बनाउँदै अलिअलि गर्छु अनि मिसलाई सोध्दै गर्छु। सो अहिले यति है त, सिधै अब भरेतिर भेटौँला। सो गाइजहरू टक्क लगाएर हामी चाहिँ कामतिर लागेको भन्नु पऱ्यो। मेरो त काम थिएन, ड्याडीको हल्का त्यहाँ काम थियो अनि त्यही भएर साथीहरू चल्दिएको भन्नु पऱ्यो। अब सिधै अगाडि भेटौँला है त।
सो हाम्रो काम चाहिँ आज यहीँ हो भन्नु पऱ्यो। अब एकछिनमा भेटौँला है त। सो हामी चाहिँ टक्क लगाएर यहाँ फलाम दिन आएको, 11 बज्न लागिसकेको छ त। टक्क फलाम बोकेर फेरि त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। अनि त्यसपछि एकछिनमा भेटौँला है त। हात कालो भइहाल्छ फलामले त।
माथि छ त्यही माथिको यो 16को र माथिको 16को त यो के बाहिर छ माथिको अलिक लाइटको चाहिँ लाने यो 126।
सो सामान फलाम सामान लगौँ अनि काटकुट गरेर त्यहाँ बनाउनु पर्नेछ। सो हामी चाहिँ फलाम बोकेर जाँदैछौँ है, यता गाडी अगाडि म पछाडि पछाडि। सो अब एकछिनमा भेटौँला है त सामान सामान पुरा माथि। छैन काका आएको। सो हामी चाहिँ टक्क लगाएर यहाँ ड्याडीले पहिला प्राइमर लगाउँदै हुन्छ, प्राइमर लगाएर काटकुट गरेर यहाँ ऱ्याक बनाउनु पर्ने हुन्छ। सो एकछिनमा भेटौँ है। सो हाम्रो टक्क लगाएर यहाँ चाहिँ हुँदैछ है, काटकुट जोडजाड हुँदैछ। सो हाम्रो काम चाहिँ यहाँ टक्क लगाएर हुँदैछ। अनि यसो हल्का चिसो खाँदैछौँ, पानी पर्ला जस्तो भइरहेछ। हाम्रो ठेकेदार साहबहरू हुनुहुन्छ। सो हाम्रो काम चाहिँ लगभग सक्यो है। अब यति टक्क बनाएर यति मोमो राख्ने स्टल बनाइसक्यौँ हाम्रो आन्टीको पसलमा, म गर्ने आन्टीको पसलमा। सो पानी पर्ला जस्तो छ यार, पुरै अन्धकार हुन लागिसक्यो अब त। हाम्रो ड्याडीले वेल्डिङ गर्दै हुनुहुन्छ, हाम्रो काका यता हुनुहुन्छ है। अनि सामान सामान थर्काउनु पर्ने हुन्छ हामी। काका पुरा डन सो यत्तिकै चाहिँ गर्नुपर्ने हुन्छ, यत्तिको मोमोको लागि हो यति बनाएको। अरे काम थोरै भए पनि अब टाइम चाहिँ अति लाग्छ कि। मोमो पसल टक्क लाएर मोमो देखिन्छ।
उता मोबाइल झुकेर राख्यो भने पनि यतापट्टि यसो हात लगाएर घुम्नु देख्दैन नि त, नत्र भने त्यसमा त यसो हात लाउँछ मान्छे, यसो हेर्छ।
सो टक्क अब चाहिँ हाम्रो खाजा खाने टाइम है।
ए वान भएर
चिसो खाने
डेन्जर हो, डेन्जर।
सो गाइजहरू टक्क ल खाजा साजा पनि खायो अनि लगभग हाम्रो काम चाहिँ सकिसक्यो भन्नु पऱ्यो। यसो हल्का यसलाई यता राखेको यता राख्ने अरे। अनि त्यसपछि हाम्रो काम सक्यो भन्नु पऱ्यो। अनि चाहिँ पानी चाहिँ हल्का छिटा छ, त्यो पनि अब चाहिँ हामी निस्किन्छौँ अनि ड्याडी हामी। सो टक्क लगाएर अब चाहिँ हामी निस्क्यौँ गाइजहरू, काम सक्यो हाम्रो आजको लागि। पानी पर्दैछ, अर्कोतिर चाहिँ कस्तो हालत छ नि। खै यता त अलिक ठुलो पऱ्यो है उता आएको भन्दा त।
यो एरियातिर निकै पर्छ क्या।
पानी पर्यो, भिजिन्छ कि क्या हो यतिकै पऱ्यो भने त। यहाँबाट त निक्लिनु पाउँदैन त होइन। टक्क टक्क लाएर हामी चाहिँ राधे राधेमा छौँ। सो टक्क लाएर हामी चाहिँ यहाँ टक्क ठिमीको जाममा छौँ, रेड लाइटमा। अब पुगिहाल्छौँ अब 4-5 मिनटमा घर। सो फाइनली हामी घर आइपुग्यौँ है त, टक्क लाएर। राइट, यतिकैमा त झनै उज्यालो दामी देखिँदो रहेछ यत्तिकैमा नि। सो हामी चाहिँ घर पनि आएर भन्नु पऱ्यो। आजको दिन पनि यसो हल्का काममा जाँदिनँ त भनेको थिएँ, तर ड्याडीको साथी गएको भन्नु पऱ्यो। सो आजको लागि यति नै भन्दै अब भोलिको ब्लगमा भेटौँला भन्दै। So see you guys at the tomorrow vlog भन्नु पऱ्यो, नेक्स्ट ब्लग भन्नु पऱ्यो सिधै। सो आजको दिन कसरी बित्यो तपाईँहरूले देखिहाल्नुभयो। सो हाम्रो च्यानलमा किप वाचिङ भन्नु पऱ्यो। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै, यस्तै डेली भ्लग हेर्न चाहनुहुन्छ भन्दै आजको लागि यति भन्दै see you at the next vlog. Thanks for watching. Jay Nepal, good night.